साथीहरू सबैलाई मेरो नमस्कार। आज म तपाईहरूलाई विजया दशमीको मंगलमय शुभकामना टक्राउन चाहन्छु। माताको आशीर्वादले तपाईले चाहेका चेताएका सम्पूर्ण मनोकामनाहरू पूर्ण होस्। माताले हामीलाई शक्ति प्रदान गरून् कि हामीले मानव जातिले कोरोना भाइरस नामक दानवलाई हामीले संहार गर्न सकौँ, कोरोना भाइरसभन्दा अगाडि मानव जाति बढ्न सकोस् भन्ने माताको आशीर्वाद हामीलाई प्राप्त होस् भन्ने म शुभकामना दिन चाहन्छु। लायन्स साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी यस क्षणमा कोरोनाबाट प्रभावित अप्रभावित हुन सक्ने सम्भावनाका सम्पूर्ण व्यक्तिहरूलाई सेवा पुर्याउन सकौँ। हामी समाज सेवामा रहने लायन्सहरूको लागि यो एउटा सेवाको क्षण हो र यो वर्षको दशैंको शुभकामनाको रूपमा म तपाईहरूलाई यी सेवामा हामीले नयाँ आयामहरू थप्न सकौँ भन्ने शुभकामना टक्राउन चाहन्छु। म एकचोटि फेरि दशैंको मंगलमय शुभकामना टक्राउन चाहन्छु। पदमजीलाई धन्यवाद दिन चाहन्छु मेरो यो मेसेजको लागि अनुरोध गर्नुभएकोमा। सबै लायन्सहरूलाई धेरै धेरै शुभकामना, सुख समृद्धिले उहाँहरू परिपूर्ण होस् भन्ने कामना गर्दछु। धन्यवाद। जय लायन।
नमस्कार, म लायन बालकृष्ण बुर्लाकोटी, लायन्स क्लबको पूर्व गभर्नर, पूर्व मल्टिपल काउन्सिल चेयरपर्सन, अहिले हाम्रो लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनको एरिया लिडरको रूपमा कार्यरत छु। सम्पूर्ण आदरणीय मेरा आफन्तजनहरू, लायन्सका लिडरज्यूहरू, लायन मित्रहरू अनि महानुभावज्यूहरू, तपाईँ हामी बिचमा नजिकै आइरहेको विजयादशमी, दीपावली, नेपाल सम्बत र छठ विगतका वर्षहरूमा तपाईँ हामी सबैले आफ्नो परम्परा अनुसार यी पर्वहरूलाई हर्षोल्लासका साथ मनाउँदै आइरहेका थियौँ। यो वर्ष कोभिड-19ले विश्वव्यापी रूपमा एउटा छुट्टै भयावहको सिर्जना गरेको छ। यो विषम परिस्थितिमा हामी सबैको दायित्व पनि हो हाम्रो परम्पराहरूलाई जगेर्ना गर्नु र हाम्रा चाडहरूलाई आफ्नो हिसाबले भौतिक रूपमा हामी अब भेला भएर मनाउन नसकेला, तर पनि यो कोभिड-19का बावजुद पनि हाम्रो चाडपर्वहरूलाई मनाउने तपाईँ हामी सबैको कर्तव्य हो। म यो अवसरमा दुर्गा भवानीको आशीर्वादले तपाईँ हामीलाई कोभिड-19लाई जित्ने शक्ति प्रदान गरून्। सम्पूर्ण तपाईहरूलाई विजयादशमी, दीपावली, नेपाल सम्बत, छठको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय लायन।
नमस्कार, म lion Tankabahadur Shrestha, Lions Club International District 325 A1को district governor. सम्पूर्ण लायन्स लिडरज्यूहरू, लायन्स मित्रहरूमा 2077 सालको विजयादशमी, तिहार, छठ, नेपाल सम्बतको उपलक्ष्यमा म यहाँहरूको सुस्वास्थ्य, यहाँहरूको दीर्घजीवन र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र लायन्स हुनुमा गर्व गर्दै हाम्रो नेपाली लायन्स भित्रिएको, नेपालमा लायन्स भित्रिएको 50 वर्ष पुगेको उपलक्ष्यमा अहिले हामी गोल्डेन जुब्ली इयर मनाइरहेका छौँ। हामीलाई गौरव लाग्छ लायन्स हुनुमा र हामीले गोल्डेन जुब्ली मनाइरहँदाखेरि र लायन्सले गरेका गतिविधिहरू जनसमुदायबाट आएका सकारात्मक कुराहरू सुन्दाखेरि हामी लायन्स भएर पक्कै पनि केही गरेका रहेछौँ भन्ने कुरा हामीलाई भित्री मनदेखि नै गौरव लाग्छ। त्यसैले सम्पूर्ण लायन्स मित्रहरू, लायन्स लिडरज्यूहरूप्रति आभार व्यक्त गर्दै यहाँहरूले लायनिजमको यात्रामा पुर्याउनु भएको साथ र सहयोगको लागि म डिस्ट्रिक्ट 325 325 A1 को तर्फबाट यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र साथ र सहयोगको जुन यहाँले निरन्तरता दिइराख्नु भएको छ त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र Lions Club International District 325 A1 को तर्फबाट र A1 परिवारकै तर्फबाट सम्पूर्ण लायन्स मित्रहरूप्रति म शुभकामना व्यक्त गर्न चाहन्छु। कोरोना कहरले हामीलाई आतङ्कित बनाइरहेको यो अवस्थामा हाम्रा लायन्स मित्रहरू, हाम्रा लायन्सका लिडरज्यूहरू अत्यन्तै सक्रिय भएर सेवाभावले अगाडि बढिरहनु भएको छ। निडी पिपुलहरूलाई सेवा पुर्याइरहनु भएको छ। हाम्रो मोटो we serve भन्ने नारा र where is there is need there is Lions, हामी जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने कुरालाई यहाँले चरितार्थ गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि कोरोनाबाट हाम्रा कोही पनि लायन्स मित्रहरू मात्रै नभएर कोही पनि जनसमुदायहरू पीडित हुन नपरोस्। यदि कोरोना पोजिटिभ भएर हाम्रा लायन्स मित्रहरू कोही पर्नुभएको छ भने उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सम्पूर्ण व्यक्तित्वहरू जो पोजिटिभ रिजल्ट आएर पीडित हुनुभएको छ उहाँहरूको पनि म स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। कोरोना कहरबाट कोही पनि पीडित हुन नपरोस्, सम्पूर्ण व्यक्तित्वहरू स्वस्थ सुखी रहन् र हाम्रा लिडरज्यूहरू सम्पूर्ण स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सक्रिय भएर हामीलाई सधैँ आशीर्वाद र सही मार्गनिर्देश गर्नु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु र गोल्डन जुब्लीहरूलाई सफलताका साथ सफल बनाएर अगाडि बढाउन र यसलाई हामीले एउटा ऐतिहासिक वर्षको रूपमा अगाडि बढाउनको लागि तपाईँ हामी साथ मिलेर अगाडि बढौँ र डिस्ट्रिक्ट 325 A1 ले यो वर्षलाई सर्भिस इयरको रूपमा अगाडि सारेको छ र सर्भिसलाई सफल बनाउन यहाँहरूको साथ र सहयोगको अपेक्षासहित मेरा शुभकामनाका शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय लायनवाद।
सम्पूर्णलाई मेरो अभिवादन छ। नमस्कार। म डाक्टर सुशीला मल्ल, डिस्ट्रिक्ट 325 A2 को डिस्ट्रिक्ट गभर्नर। सम्पूर्ण लाइन लिडरज्यूहरू, लाइन मित्रहरू, स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण साथीहरू, महानुभावहरूमा नजिकै आइरहेको हाम्रो राष्ट्रिय चाड दसैँ, विजयादशमी, त्यस्तै दीपावली, हामी तिहार, त्यस्तै नयाँ सम्बत, हाम्रो नेपाल सम्बत पनि भन्छौँ हामी, र त्यस्तै छठ पर्वको पावन अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिलेको अवस्था हाम्रो साँच्चै नै हामी विषम अवस्थाबाट गुज्रिरहेका छौँ। कोभिड-19को पेन्डेमिक अवस्थाले गर्दा हामी सम्पूर्ण नेपालीहरू नजिक भए पनि हामी फिजिकल डिस्टेन्समा बसेर यो चाडपर्व मनाउनु पर्ने अवस्था आएको छ। सम्पूर्णलाई थाहा छ, हामी कोभिडको कहरबाट गुज्रिरहेका छौँ। तसर्थ सम्पूर्ण मेरो आग्रह चाहिँ छ कि चाडपर्व त हामी मनाउँ, हामीले यो संस्कारलाई हामीले मान्छौँ, मान्नुपर्छ। तथापि हाम्रो सुरक्षाको लागि र हाम्रो परिवारको सुरक्षाको लागि र हाम्रो साथीभाइहरूको सुरक्षाको लागि, हाम्रो समाजको सुरक्षाको लागि हामी स्वास्थ्य मन्त्रालयको गाइडलाइनभित्र बसेर चाडपर्व मनाउँ। त्यस्तै डिस्ट्रिक्ट 325 A2 तथा अन्य डिस्ट्रिक्टहरूबाट सर्कुलेट भएका गाइडलाइनहरूभित्र बसेर हामी चाडपर्व मनाउँ र सम्पूर्ण हाम्रो इष्टमित्रहरूसँग रमाइलो र सुरक्षित विजयादशमी, दीपावली, नेपाल सम्बत तथा छठ पर्व मनाउँ भन्ने मेरो आग्रह चाहिँ छ। सम्पूर्णलाई पुनः एकपटक विजयादशमीको शुभकामना।
नमस्कार, म lion Manbahadur Roka, Lions Clubs International District 325 B1 नेपालको डिस्ट्रिक्ट गभर्नर। हाम्रा नेपालीहरूको महान चाड बडा दसैँ, तिहार, छठ तथा नेपाल सम्बत चाडहरू हामी तपाईँहरूका बिचमा आइरहेको छ। यस उपलक्ष्यमा डिस्ट्रिक्टको तर्फबाट सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण लायन्स लिडरजीहरू, सम्पूर्ण लायन्स मित्रहरूमा डिस्ट्रिक्टका तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार यहाँहरू सम्पूर्णलाई। सङ्घारमा आइसकेको यो 2077 सालको बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण मेरा लायन्स अग्रजहरू, लायन्स मित्रहरू, लियो भाइ बहिनीहरू तथा यहाँहरूका सम्पूर्ण परिवारजनप्रति मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यहाँहरू सम्पूर्णको फलोस् फुलोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यस वर्ष कोभिडले तपाईँ हामीलाई साह्रै आक्रान्त पारेको छ, हाम्रो जनजीवनलाई प्रभावित पारेको छ। यस्तो विषम परिस्थितिमा पनि जो लायन्सहरू, जो लियोहरूले आफूभन्दा कम भाग्यशालीलाई र आफूभन्दा अप्ठ्यारोमा परेकालाई जुन सहयोग गर्नुभएको छ, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो बडा दशैंले यहाँहरूको मनोबललाई अझ उत्साह दिन सकोस् भन्ने पनि कामना गर्न चाहन्छु। र म यो सँगसँगै बडा दशैं सँगसँगै आइरहेको दीपावली, छठ, त्यसपछि विभिन्न धर्मावलम्बीहरूको सम्पूर्ण चाडको यसै अवसरमा मङ्गलमय शुभकामना दिन चाहन्छु। र फेरि एकपल्ट यो कोरोनामाथि यो बडा दशैंले विजय प्राप्त गर्न सकोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। धन्यवाद सम्पूर्णलाई। जय लायन्सवाद, जय लियोवाद।